आर्थिक मन्दीको कारण सुस्ताएको हाम्रो सुनचाँदी बजारमा आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य मार्फत लागू गरिएको सुन चाँदीको गरगहनामा विलासिता शुल्क 2% र हिरा तथा बहुमूल्य पत्थरहरूको भ्याटमा 13% जुन लागू गरिएको छ, त्यसका कारण हाम्रो व्यवसाय सङ्कटमा पर्ने देखिएको छ। विलासिता करका कारण नेपालभन्दा भारतमा झन्डै 8-10 हजारको हाराहारीमा सस्तो पर्ने भएको कारणले अवैध कारोबार भारतबाट नेपालमा सुन भित्रिने अवैध कारोबार हुने सम्भावना प्रबल देखिएको छ। यसको कारण हामी सुन व्यवसायमाथि धेरै असर पर्ने भएकोले हामीहरू लगायत हाम्रै महासङ्घ तीनटा महासङ्घको संयुक्त कार्यक्रम अन्तर्गत आज हामीहरूले 29 र 30 गते बन्द आफ्नो पसल बन्द गरी पसलको साँचोली जिल्ला प्रशासन कार्यालयमा बुझाउने सम्मको कार्यक्रम थियो। त्यो कार्यक्रमहरू हामी गर्दैछौँ र त्यो कार्यक्रम जबसम्म हाम्रो माग पुरा नभएसम्म हामीहरू यो कार्यक्रम लगातार गरिरहन्छौँ। यस्तै सुन चाँदी हाम्रो नेपालमा विलासिताको चिजै होइन। बच्चा जन्मेदेखि हाम्रो समाजमा मरेसम्म मृत्युसम्म सुनको गहना सुन मुखमा खुवाउनेदेखि लिएर कान छेद्नेसम्मको कारोबार हुन्छ। अनि त्यो कसरी विलासिताको चिज भयो र? आफ्नो पैसा धन सम्पत्ति थोरै थोरै जम्मा गरेर नगद सरहको यो सुन चाँदी गहना खरिद गर्छ अहिले, अनि त्यो कसरी विलासिताको चिज भयो? योभन्दा पहिला नेपाल सरकारले 10 लाखभन्दा माथिकोमा विलासिता शुल्क लगाएको थियो, तर हालै 82-83 को जुन बजेट वक्तव्यमा त्यसको सीमै नतोकी 2% विलासिता शुल्क लगाएको छ। यसको हामी घोर भर्त्सना गर्दैछौँ। नेपाली गरगहना धर्म संस्कृति र रीतिरिवाजसँग जोडिएको भएको कारणले पर्यटनमा पनि प्रत्यक्ष असर पर्ने देखिन्छ। किनभने हामी यता तराई बेल्टको इन्डिया भारतसँग सीमा जोडिएको जति पनि बजारहरू छ, जति पनि जिल्लाहरू छ, त्यहाँ भारतीय ग्राहकहरू, भारतीय पर्यटकहरू आउने, हाम्रो देशमा 24 क्यारेटको गरगहना पाउँछ भनेर उनीहरूले यहाँबाट खरिद गरेर लानेसम्मको प्रचलन थियो। तर अहिले नेपालभन्दा भारतमा सस्तो हुने भएको कारणले अब पर्यटनको सम्भावना पनि कम हुने देखिन्छ। त्यसैले सरकारले लगाएको विलासिता कर फिर्ता नलिएसम्म, हाम्रो व्यापारको नीति निर्देशिका जारी नगरेसम्म साना परिमाणका सुन चाँदी सुनका टुक्राहरू राष्ट्र बैङ्कको निर्देशन अनुसार हाम्रो जति पनि नाकाहरू छ त्यहाँ सानो प्रकारका सानो 100 ग्राम 200 ग्रामको टुक्राहरू उपलब्ध नगराएसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
अहिले जुन सुन चाँदी व्यवसायीहरूमा सुरुदेखि हालसम्म ऐन कानुन नदिएको कारणले यो व्यवसाय चाहिँ नि धरापमा पर्दै गइरहेको अवस्था छ। पटक पटक राज्यले हामीहरूलाई सुन चाँदी व्यवसायीहरूलाई आतङ्कवादी शैली तरिकाले हेर्ने नजर रहेको छ। कुनै ब्याङ्कमा खाता खोल्न जाँदाखेरि जसरी आतङ्कवादीलाई सोधपुछ गरिन्छ या प्रशासनले चाहिँ नि उसको घर परिवारको सम्पूर्णको चाहिँ डकुमेन्ट माग्ने गरिन्छ, त्यसरी नै एउटा खाता खोल्न जाँदाखेरि त्यहाँ पनि घरभरिको सम्पूर्ण डकुमेन्टहरू माग गर्ने गरिएको छ। त्यो सुन प्राप्त गर्न त्यहाँबाट हामीले ब्याङ्कबाट सुन प्राप्त गर्नको लागि जुन हाम्रो यो खुल्ला सिमाना छ, नेपाल भारतसँगको खुल्ला सिमाना र नेपालको अर्थतन्त्र पूर्ण रूपले भारतमाथि निर्भर भइरहँदा विगत वर्षमा यो कुरा नेपाल सरकारलाई पनि जानकारी छ। विगत वर्षमा भारतमा भन्सार दर बढाउँदा यहाँ पनि सेम यहाँको बजेट भाषण भइसके पश्चात त्यसको 2-3 महिनापछि त्यहाँ पनि बढाएको थियो, त्यो अवस्था रहेको थियो। किन भने तस्करी नहोस् भनेर खुला सिमानाको कारण। आजको डेटमा त्यहाँ चाहिँ नि भन्सार दर 6% मात्र रहेको छ, जबकि हाम्रो यहाँनिर चाहिँ नि 10% रहेको छ। 4% एक्स्ट्रा यहाँ उपभोक्ताहरूमाथि र व्यापारीहरू जो कारोबार गरिरहेको छ उनीहरूमाथि भार पर्दै आइरहेको अवस्था छँदैछ। त्यसमा पनि हाम्रो नेपाल एउटा विकसित देश हो, विकास उन्मुख देश हो। विकसित देशहरूमा प्रायःजसो यसलाई सुनलाई विलासिता वस्तुको रूपमा लिन्छ र लिने पनि गरिन्छ। पहिला केही विगत वर्षमा 10 लाखभन्दा बढीको सुन खरिद गर्दाखेरि त्यसमा 2% ट्याक्स लिनुपर्छ भन्ने चाहिँ नि थियो। तर हाल आएर यो 82-83 को आर्थिक बजेट भाषणमा त्यसमा सरकारले 2% विलासिता वस्तु जुनसुकै परिणामको सुन क्रय गर्दाखेरि पनि त्यसमा विलासिता वस्तु अन्तर्गत राखेर 2% ट्याक्स लिनु र त्यसको चाहिँ जम्मा गर्नु। हामी व्यवसाय गर्ने मान्छे हो, हामी सरकारलाई कर चाहिँ जम्मा गरेर दिने व्यक्ति होइन। सबभन्दा पहिला नेपालको बजेट भाषण अन्तर्गत जे जति चाहिँ बजेट निस्किन्छ त्यसको एक भाग चाहिँ नि हामीले चाहिँ नेपालका विगत वर्षमा डाटा थियो 22,000 जति व्यवसायी सुन व्यवसायीहरू र लाखौँको करिबमा चाहिँ कारिगरहरू छन् यस व्यवसायमा आबद्ध। हामीले चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि सरकारलाई ट्याक्स तिर्दै आइरहेका छौँ र त्यसमाथि यो 2% बढाउनु र भन्सार दर नघटाउनु भनेको हामीहरूले चाहिँ नि हामी व्यवसायीहरू पलायन हुनु हो। र यसमा कता कता के लागिरहेछ भने सरकारले चाहिँ नि तस्करीको काम गर्न त खोजिरहेको छैन आफैले, त्यसमा चाहिँ नि माध्यम हामीले बनाउन त खोजिरहेको छैन। अब यहाँनिर चाहिँ नि यत्तिका हुँदाखेरि यो खुला सिमानामा जो तस्करीको काम गर्छ उनीहरूले बकायदाले त्यो सुन चाहिँ ल्याएर नेपालमा चाहिँ थुपार्ने भयो। र यो 2% बढ्दाखेरि जुन हामीहरूको मौलिक गरगहना चाहिँ नि विदेश जान्थ्यो त्यस अवस्थामा यो त यहाँ त बढिसक्यो, अब त्यहाँ चाहिँ नि त्यो पनि बिक्री हुने अवस्था छैन, त्यो पनि लोप हुने अवस्थामा गइसकेको छ। त्यसै गरी हिरा तथा जवाहरात पत्थरहरू जुन स्टोनहरू हाम्रो नेपालमा विभिन्न त्यसको खानीहरूबाट चाहिँ आइरहेको छ, त्यहाँबाट चाहिँ नि जुन उत्खनन गरिएको हुन्छ र त्यसमा डाइरेक्ट 13% भ्याट चाहिँ नि सरकारले लगाइदिएको छ, त्यो धेरै नै निन्दनीय छ, त्यसलाई पनि खारिज गर्नुपर्ने अवस्था देखिएको छ। त्यसै गरी ऐन हामीहरूलाई चाहिँ ऐन कुनै पनि व्यवसाय गर्नको निमित्त ऐन चाहिन्छ। हामीलाई चाहिँ मैले पटक पटक ठाउँ ठाउँमा भन्दै गइरहेको छु, हामीलाई चाहिँ नि सरकारले ढिक्का सुन दिन्छ र त्यो बनाउने नेपालमा त्यस्तो चाहिँ नि अहिलेको अवस्थामा आएको जस्तो चाहिँ नि विभिन्न आधुनिक मेसिनहरू चाहिँ नि नरहेको अवस्था छ र जुन छ त्यसलाई पनि भन्सारले चाहिँ नि यो के को टेस्टिङ मसिन हो, अहिले चाहिँ नि लेजर टेस्टिङ मेसिनदेखि लिएर सम्पूर्ण चाहिँ विदेशहरूमा भइसकेको छ। तर त्यसलाई चाहिँ भन्सार यहाँ कटाएर ल्याउँदाखेरि कुन आधारमा ल्याइन्छ त एक्सरे मेसिनको आधारमा चाहिँ ल्याइन्छ। ज्ञान हुनु पर्यो, विज्ञहरू चाहिँ नि सरकारमा हाम्रो छ कि छैन त्यो पनि सोच्नुपर्ने हामीले चाहिँ बाध्यता नै भइरहेको अवस्था छ। हामीहरूले चाहिँ नि सुन बनाउँछ, हामी चाहिँ नि यत्तिका पैसा लगाएर सरकारलाई ट्याक्स तिर्दै आइरहेका छौँ, तर पनि इज्जतका साथ हामीले कारोबार गर्न पाइरहेका छौँ नि। जुनसुकै अवस्थामा जोसुकैले चाहिँ नि भनिदिन्छ चोरै डाका छ, यो छ त्यो छ भनिदिन्छ। अरे बाबा, हामीहरूलाई सरकारले जर्तीको कुरा गर्छ, सर जर्ती के हो भनेर कुरा गर्छ, जबकि बजारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ बकायदाले सुन पसलको अगाडि पुरै क्लिन हुन्छ, एउटा धुलो पनि हुँदैन। काम गर्दाखेरि चाहिँ नि यदि मेबी 1 केजी पेपरलाई 1 केजी पेपर चाहिँ प्लेन लिनुहोस् र त्यसलाई च्यात्ने हो भने त्यो पुरा 1 केजी हुँदैन। एउटा ढिक्का सुनलाई चाहिँ टुक्रा टुक्रा मसिनो मसिनो पारेर चाहिँ जुन बनाइन्छ र त्यस बापत जो बनाएको गरगहनामा पनि त्यसलाई जर्ती नमान्ने भनेर चाहिँ जुन सरकारले भनिरहेको छ त्यो कसरी कहाँबाट त्यो हामीले के आफ्नो घर बेचेर दिने हो? उपभोक्ता अन्तर्गत जसले युज गर्छ, जसले चाहिँ त्यसलाई उपभोग गर्छ, उसले चाहिँ क्षय चाहिँ तिर्नुपर्ने अवस्था छँदैछ। यसकारण हामीलाई चाहिँ प्रष्ट नीति नियम चाहिँ दिनु पर्यो। हामी पनि चाहिँ इज्जतका साथ चाहिँ नि कारोबार गर्न चाहन्छौँ। हामीलाई चाहिँ छुट्टै ऐन निर्देशिका बनाएर दियोस्। हामीले नभए हामीलाई ढिक्का सुनको सट्टामा हाम्रा जे जति कालीगरहरू छन् तिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले काम दियोस् र हामीहरू चाहिँ सुन व्यवसायीहरूलाई ब्याङ्कले चाहिँ बनेको र या सरकारले हामीलाई बनेका गरगहना दियोस्, त्यसमा चाहिँ हामीहरू चाहिँ निष्पक्ष रूपले कारोबार त गर्न सक्छौँ, यो भन्न चाहन्छु। र ऐन नदिएसम्म चाहिँ नि यो कार्यक्रम चाहिँ नि जारी नै रहनेछ र विलासिता कर चाहिँ नि 2% विलासिता कर खारिज नगरेसम्म, 13% भ्याट खारिज नगरेसम्म अहिले चाहिँ नि हामीहरू महासङ्घको सिड्युल, 3वटै महासङ्घको सिड्युलको अनुसारले यो कार्यक्रम गरे हो।
र आउने दिनमा एउटा नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति पनि काठमाडौँमा तयार भएको छ। उहाँहरूले पनि 2 गतेको दिन, जेठ 2 गतेका दिन चाहिँ उहाँहरूले पनि आन्दोलन गरिरहेको छ। त्यसमा पनि हामीहरूले एकता रूपमा सहभागिता जनाइरहेका छौँ। यो होइन कि तपाईँ त्यो सङ्घको त्यो म यो सङ्घको, एकताको सुरक्षा, व्यवसायीको सुरक्षाको निमित्त हामी यसमा चाहिँ लागेका परेका छौँ। र जबसम्म यदि हामीलाई चाहिँ नि सरकारले ऐन बनाएर 2% विलासिता कर नहटाएसम्म, 13% भ्याट खारेज नगरेसम्म आउने दिनमा चाहिँ नि हामीले पलायन हुनुभन्दा राम्रो जे जति हामीमाथि कर छ, बाँकी बक्यौदा छ, सरकारलाई तिरेर हामी चाहिँ प्यान नम्बर लगेर आन्तरिक राजस्व कार्यालयमा चाहिँ जम्मा गर्नेछौँ। हस्, धन्यवाद।
यो देशमा जुन यो सरकारले जुन माथिबाट जुन हेरिरहेछ हाम्रो यो सोनार बाँडाहरूलाई, त्यो एकदम गलत नेत्रले हेरिरहेछ, जसको चलते अहिले हेर्नुहोस् हामीहरूको एक त यस्तो महँगो भइसकेको छ सुन, जुन मान्छेहरू अहिले किन्न अवस्था छैन, व्यापार त्यतिकै थप छ। र अहिले त्यसमा यो सरकारले जुन यो तपाईँको 2% विलासिती कर लगाएको छ, पत्थरमा 13% लगाएको छ, यस्ता क्रियाकलापहरूले गर्दा हामीहरूलाई अहिले महासङ्घबाट जुन निर्देशन आएको छ तिनटै, त्यो हिसाबले बाध्य भएर हामीहरूले टोटल जिल्लाका हामी पसलेहरू बन्द गरेर यो जिल्लामा आएर सिडिओ साहब कहाँ प्रत्येक सट्टरका चाबी लिएर हामी बुझाएको छौँ। र हामीहरूको यस्तो अवस्था गरिदिएको छ कि हामीहरूको एक त व्यापार नचलेको अवस्था, यो करको दायरामा ल्याउने अवस्था, यसको लागि आज पुरा नेपाल अधिराज्यमा तिनटै महासङ्घको निर्देशन हिसाबले पुरा बन्द गरिएको छ। र यो जबसम्म खारिज हुँदैन तबसम्म हामीहरू यो आन्दोलनैमा बस्छौँ। र 2 गतेको जुन सङ्घर्ष समिति जुन काठमाडौँमा जुन छ त्यो हाम्रो अहिलेसम्म महासङ्घको निर्देशन आएको छैन। अब किन आएको छैन भने महासङ्घहरूले बुझ्ला, तर हामी व्यापारीले त्यो सङ्घर्ष समितिलाई सपोर्ट गर्नको लागि हामी 2 गतेको जुन सुनिराखेको छु सकस्त आन्दोलन जुन छ काठमाडौँमा, अब हामीहरूले मेन टाउकोनिर जानुपर्नेछ 2 गतेको दिन। अब त्यो कुरो तपाईँ पत्रकार महोदयको मार्फतबाट मैले यो भन्न चाहिरहेको छु कि हाम्रो तिनटै महासङ्घहरूले मिलेर तिनटै महासङ्घहरूले आफ्नो आफ्नो जिल्लामा टोटल पत्रचार गरेर सबैलाई बोलाउनु पर्ने कन्डिसन मैले देखाएको छु। र अर्को कुरो यो हामीहरू अब आज 29 र 30 गते बन्दको जुन निर्देशन आएको छ, जुन हामी आज सफल पारेको छौँ, सिडिओ साहबलाई बुझाएको छौँ। र अब हाम्रो हाइवेमा हरियौनमा जुन इलाका प्रशासन कार्यालय हाम्रो सहायक सिडिओ साहब हुनुहुन्छ, त्यहाँ हामी फेरि यति नै पुरा जिल्लावासी हामी त्यहाँ जानेछौँ, पसले गएर फेरि त्यहाँ हामी विरोध गर्नेछौँ, चाबी त्यहाँ बुझाउनेछौँ। र त्यसपछि बाँकी अब समस्या सरकारले के बुझ्छ बुझ्दैन, तपाईहरूको माध्यमबाट यो भनिरहेको छु कि टोटल यो फरवार्ड गरिदिनुहोस्। हामीहरू पुरा व्यापारी तनावमा छौँ, टोटल तनावमा छौँ भन्दै अब धेरै कुरा के बोल्नु, साथीहरू अध्यक्षहरूले भनिहाल्नु भएको छ। अब यति भन्दै मेरो नमस्कार दुई शब्द यहीँ मैले टुङ्ग्याएँ।